नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको अत्याधुनिक रक्सी उत्पादन गरिरहेको कम्पनी सागर डिस्टिलरी लिमिटेड होइन, यो कम्पनीले हिजोदेखि आइपिओ निष्कासन गरिसक्यो। हिजो विशेष कारणवश मैले भिडियो बनाउन पाइनँ होइन, अझै पनि 2-3 दिन बाँकी नै छ। यो कम्पनीले कति चाहिँ आइपिओ निष्कासन गरिरहेछ होइन, कसको लागि चाहिँ आइपिओ निष्कासन गरिरहेको, यसमा चाहिँ कसले कसले आवेदन दिन मिल्ने होइन, प्लस यसको चाहिँ फन्डामेन्टल अवस्थाहरू कस्तो छ त होइन, हामीले यसमा लगानी गर्यौँ भने यसले हामीलाई कतिसम्म रिटर्न दिन सक्छ, यसको बारेमा कुरा गर्नेछौँ भने अर्को चाहिँ होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गतको बन्दीपुर केबल कारले पनि हिजो भर्खरै यो कम्पनीले चाहिँ आइपिओ बाँडफाँड गरिसकेको छ होइन। यो कम्पनीको आइपिओ कतिजनाले पाए होइन, अब चाहिँ यो कम्पनी ओपनिङ चाहिँ कतिदेखि कतिसम्म हुन सक्छ, यी यावत विषयमा आजको भिडियो तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब यो सागर डिस्टिलरी लिमिटेडले चाहिँ यसको चुक्ता पुँजी भनेको 72 करोड 60 लाख चाहिँ यो कम्पनीको चुक्ता पुँजी रह्यो होइन। अब 72 करोड 60 लाखको 20%ले हुन आउने टोटल यो कम्पनीले भनेको 14,52,000 किता चाहिँ आइपिओ निष्कासन गर्नको लागि कम्पनीले चाहिँ अनुमति पाएको थियो है। अब जसमा यो कम्पनीले 10%ले हुन आउने 1,45,200 किता भनेको चाहिँ नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि चाहिँ निष्कासन गरेर पनि बाँडफाँड गरिसकेको छ भने 5%ले हुन आउने 72,600 किता भनेको सामूहिक लगानी कोषलाई छुट्याएर 3%ले हुन आउने 43,560 किता भनेको कम्पनीका कर्मचारीलाई बाँडफाँड गरिसकेपछि बाँकी रहेको जम्मै सेयर भनेको 11,90,640 किता भनेको सर्वसाधारणको लागि कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको छ होइन। अब यो कम्पनीको आइपिओ भनेको अस्ति खासमा 2082 भाद्र 25 गते बुधबारदेखि निष्कासन गर्ने भनिएकोमा चाहिँ सो अवधिमा चाहिँ देशमा भएको विषम परिस्थितिको कारणले गर्दा बन्द भएको थियो। अब त्यही आइपिओ चाहिँ भाद्र 30 गतेदेखि चाहिँ आइपिओ निष्कासन अर्थात् खुल्ला गरिएको छ। हिजोको मितिदेखि खुल्ला गरिएको हो। हिजो त मैले विशेष कारणवश भिडियो चाहिँ बनाउन पाइनँ। यो कम्पनीको आइपिओमा कति किता आवेदन दिन सकिनेछ भने न्यूनतम 10 किताभन्दा कम दिन तपाईँहरूले पाउनु भएन होइन। अब त्योभन्दा धेरै भनेको 10,000 कितासम्मको लागि दिन चाहिँ मिल्यो है। अब यो 10,000सम्म दिए पनि 10,000 पर्ने त होइन होइन। अब तपाईँहरूलाई मैले कति कितासम्म दिँदा ठिक होला, म तपाईँलाई एकैछिन जानकारी गराउनेछु होइन। अब यो बिक्री भनेको चाहिँ भाद्र 30 गतेदेखि असोज 2 गतेसम्म चाहिँ यो कम्पनीको आइपिओ खुलेको छ होइन। अब यो असोज 2 गतेसम्म पनि पर्याप्त आवेदन नपरेको खण्डमा ढिलामा चाहिँ असोज 13 गतेसम्म चाहिँ लम्बिन सक्नेछ। अब त्यो टाइमभित्र चाहिँ नपरेको खण्डमा है, अब यो पहिलो दिन दोस्रो दिन नै ओभर सब्सक्राइब भइसक्छ, टाइममै अप्लाई गर्नु होला। अब अहिलेसम्मको यसको सागर डिस्टिलरीको विवरण हेर्ने हो भने 4,16,646 जनाले चाहिँ 48,38,220 किताको लागि चाहिँ अहिलेसम्म आवेदन दिइसकेको छ है। अब यसको वित्तीय विवरण हेरौँ, वित्तीय विवरण चाहिँ राम्रै छ। यो कम्पनी वास्तविक प्रति सेयर आम्दानी अहिले चाहिँ इपिएस माइनसमा भए पनि यसको नेटवर्थ चाहिँ 106 रुपैयाँ छ, यो राम्रै हो होइन। अब त्यसपछि 82-83मा चाहिँ 2 रुपियाँ पुग्नेछ, त्यसै गरेर 83-84मा 6 रुपैयाँ, 84-85मा चाहिँ 15 रुपियाँ चाहिँ यसको इपिएसै पुग्ने भनेको छ। त्यसो गरेर प्रति सेयर नेटवर्थ चाहिँ 106 रुपियाँ यसको थियो भने 107 रुपियाँ पुग्ने, त्यसो 114 रुपियाँ र 130 रुपियाँ पुग्ने छ 84-85सम्म है यसको। अब यसको सञ्चित नाफा हेर्ने हो भने नाफा चाहिँ प्लसमै छ यो कम्पनी है। अब 23 करोड यो कम्पनीको चाहिँ यो प्रोफिटमै छ होइन। त्यसै गरेर 24 करोड बढ्यो होइन, त्यसै गरेर 29 करोड अनि 41 करोड यसरी चाहिँ यसको इन्क्रिज हुँदै गएको छ होइन भनेर चाहिँ प्रक्षेपित गरिएको छ। भने यो कम्पनीमा चाहिँ एकदमै राम्रो हुनेवाला छ है। अब यसको लगानी फिर्ता हुने अवधि पनि 9 वर्ष हो, डिस्काउन्टमा 11 वर्ष भनेको कुल वर्तमान यसको आन्तरिक प्रतिफल दर 27% यो कम्पनी आन्तरिक प्रतिफल दर पनि छ है यसको। अब त्यसै गरेर होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गतको बन्दीपुर केबल कारले पनि हिजो भदौ 30 गते यो कम्पनीले चाहिँ आइपिओ चाहिँ बाँडफाँड गरिसकेको छ होइन। यो कम्पनीले चाहिँ जेनरल पब्लिकको लागि भनेको 43,41,080 किता चाहिँ जेनरल पब्लिकको लागि आइपिओ निष्कासन गरेको थियो होइन। कम्पनीले 11 गते, भदौ 11 गतेदेखि भदौ 15 गतेसम्म चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गरेको थियो होइन। यसले टोटल भनेको चाहिँ 43,41,080 किता यसले निष्कासन गरिएकोमा चाहिँ 20,78,014 जनाले चाहिँ आवेदन दिएका थिए है। यो कम्पनीको उसमा चाहिँ करिब भनेको 7 गुणा चाहिँ बढी आवेदन परेको थियो होइन। अब यो कम्पनीको आइपिओ 25 गते बाँडफाँड हुने भनिएकोमा चाहिँ यो जेएनजीको प्रदर्शनका कारण स्थगित गरिएको थियो। अब सोही आइपिओको बाँडफाँड भनेको चाहिँ भदौ 30 गते दिउँसो 4 बजे चाहिँ बाँडफाँड भएको हो। अब यो कम्पनीको आइपिओ प्राप्त गर्ने भनेका 4,34,108 जनाले यो कम्पनीको 10-10 किताका दरले आइपिओ प्राप्त गरिसकेका छन् होइन।
ती भाग्यमानी मान्छे हुन् होइन। 4,34,108 जनाले प्राप्त गर्यो भने बाँकीको जम्मैको हात चाहिँ खाली रहेको छ। अब यो कम्पनीको ओपनिङको कुरा गरौँ। यो कम्पनी दोस्रो बजारमा अब यो कम्पनी ओपनिङ रेन्ज भनेको 95 रुपियाँ 24 पैसा यसको चाहिँ न्यूनतम बिन्दु छ भने अधिकतम बिन्दु भनेको 250 रुपियाँ 72 पैसासम्म यसको अधिकतम बिन्दु छ होइन। अब यसको चाहिँ 285 रुपियाँसम्म दोस्रो बजारमा ओपनिङ हुन सक्ने प्रबल सम्भावना रहेको छ है। दोस्रो बजारमा 285 रुपियाँ ओपनिङ पाउन सक्छ यसले होइन। भनेपछि राम्रो कम्पनी छ होइन। होटेल एन्ड टुरिज्म सेक्टर अन्तर्गतको कम्पनी हो। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।